केटाकेटीहरू यसो भयो दादा होइन, दादा फेरि पनि अर्को भ्लग, मिनी भ्लग, लामो त हुँदैन नि त भ्लग होइन, अनि मिनी भ्लग भनौँ न, सानो छोटो मिठो लिएर आइसकिसकेको छ। आज तर म अलिक छिटो उठेँ क्या, हिजो अलिक छिटो सुतेको थिएँ नि त, अनि अलिक छिटो उठिहालेँ। अनि उठेँ, यहाँ विद्यार्थीहरू पनि टन्नै रहेछ क्या बाटोमा चाहिँ, अलिक छिटो उठेँ नि त। अनि गाडीहरू सुइँ कुद्दैछ, टन्नै गाडीहरू छ सँगै। हिँड्दैछु, जाँदैछु स्कुल। त्यही हो डेली रुटिन हो, बिहान बिहान स्कुल गयो, 11 बजीतिर फर्क्यो, खानासाना खायो, दिउँसोभरि टाइम पास गऱ्यो, त्यही हो दिनकै। शनिबार मात्रै यस्तो हुँदैन। अनि आज फेरि स्कुलमा हो टेस्ट छ, के को टेस्ट छ यार, ग्रेन्स लेग्युम्सको टेस्ट थियो। अनि अब गएर टेस्ट दिनुपर्ने हो, टेस्ट दिनुपर्ने ग्रेन्स लेग्युम्सको। केही आउँदैन, स्कुलको ड्रेस पनि लगाएको छैन आज, टेस्ट छ होइन, स्कुलको ड्रेस पनि लगाएको छैन। मिसले आज पक्कै पनि भन्छ, भाइ खोइ ड्रेस किन नलगाएको हो, लगाउने अल्छी लाग्छ, यत्तिकै भेषमा सुतो सुतो, भेषमा उठो, ज्याकेट लगायो, आइदियो, चुपचाप मुखसुख धोयो, आइदिइहाल्नुहुन्छ। त्यही भएर हो क्या, त्यस्तै हुन्छ। ल यति नै। कुरा चाहिँ के भयो भने भन्दा होइन, कुरा चाहिँ त्यस्तो केही होइन कि आज म अलिक छिटो छिटो उठेछु नि त, अनि अलिक छिटो हिँडेको होइन, अनि सब राति नै छ हौ सब। तर आज कस्तो अस्ति 4-5 दिनको भन्दा आज अलिक जाडो छ नि त, आज सब छिराइदिइराखिरहेको छ। तर दादाले टोपी लगाउँदैन नि त, त्यस्तै अलिक जाडो छ। त्यही हो कुरा, यही देखाउनुको लागि मात्रै यो उस्यो लागिराखिरहेको छ क्या। फोनमा मजाले त देखिँदैन कि, आँखाले चाहिँ दामी देखिन्छ। त्यही हो कुरा। कुरा चाहिँ के भयो भन्दा होइन, म भर्खर गीत सुन्दै सुन्दै आउँदै थिएँ नि त, अनि गीत सुन्दै सुन्दै आउँदै थिएँ, अब लाउरे दाजुको सोल्टा भन्ने गीत सुन्दै थिएँ क्या। अनि गीत सुन्दै सुन्दै आउँदै थिएँ, अनि मान्छेहरू कुद्दै थियो नि त, त्यो गीत अलिकति त्यस्तै खालको छ क्या, सोल्टा भन्ने अलिकति सुन्ने बित्तिकै हल्का एनर्जी आएको जस्तै फिल हुन्छ क्या। अनि एकछिन कुदिएर पो आइदिएको त, हल्का एनर्जी दिन्छ क्या त्यो गीत सुन्ने। खोइ किन किन थाहा भएन अरूलाई चाहिँ, मलाई त्यस्तै हुन्छ क्या। पहिले पहिलेको याद आउँछ क्या, पहिले पहिले बिहान बिहान यसो रनिङ हानेको, लाउरे भिड्छु भनेर यसो जोस देखाएको याद आउँछ होइन। जिन्दगीले खोइ कहाँबाट कहाँ पुऱ्यायो पुऱ्यायो, भिड्छु भनेर सोचेकै हो, दिएन हौ, खै भाग्यमै लेखेको रहेन रहेछ। त्यही हो कुराहरू, केही छैन। अब स्कुल पनि आउनु आँट्यो, यता पछाडिबाट आएको आउनु आँट्यो। अब एकैचोटि भरे छुट्टी भएर भेटिन्छ, के थाहा भेटिन्छ भेटिँदैन होइन, कतिखेर भेटिन्छ थाहा छैन। ल यही हो।